अधिग्रहण भएको लामो समयसम्म पनि गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाले पुरै मुआब्जा वितरण गर्न सकेको छैन। स्थानीय नेपाली काँग्रेस र फोरमका नेताहरू विमानस्थलको धावन मार्गमा पुगेर नाराजुलुस गर्दै तुरुन्त मुआब्जा नदिए निर्माण अघि बढ्न नदिने चेतावनी दिएका छन्। दल र स्थानीयको अवरोधपछि विमानस्थल निर्माण कार्य ठप्प भएको छ।
विद्युतको महसुल बुझाउन जाँदा एक दिन ढिलो हुने बित्तिकै 25% उनले ब्याज माग्ने, तपाईँले ब्याज दिनुपर्छ भने मात्रै तपाईँको लाइन जोडिन्छ, विद्युत जोडिन्छ भन्ने कुरा गर्ने। र हाम्रो पैसा आखिर यो हाम्रा सम्पत्ति, अर्जेका सम्पत्ति, हाम्रा पुर्खाले, हाम्रा बाउबाजेले, यसका लागि यिनले केही नसोधिने। हामी के भन्छौँ, अब रेट रिभ्यू हुनुपर्छ, अब जुन मूल्य उनले दिएका थिए अहिलेको समयको मूल्य जोड्नुपर्ने र यो पैसा उहाँहरूले 15 दिनभित्र पैसा दिन सुरु गर्ने, चेक काट्न, अनि मात्रै हामीले केही कुरा गर्न चाहन्छौँ र सक्छौँ उनीसँग।
मेरो फाइल नम्बर 1987देखि 1988-89सम्म हो सर। मेरो बुढीको दुइटै मृगौला 25% खत्तम भइसकेछ। म काठमाडौँ यहाँ हजुरको चाहिँ लखनऊ पिजिआईसम्म पुगेँ। 6 महिना भइसक्यो। मैले 5 कट्ठाको पैसा दिइदिनुहोस् भन्दा ओम सरलाई 3 चोटि उहाँले सिफारिस गरे तापनि उहाँहरूले वास्ता गरेनन्। अहिले पनि मेरो फाइल टिप्पणीमा पनि गएको छैन।
मुआब्जा सम्बन्धी आन्तरिक काम अघि बढे पनि करिब 4 महिना यता बजेट अभावमा रकम वितरण भने रोकिएको छ। विमानस्थल निर्माण आयोजनाले अर्थ मन्त्रालयले थप मुआब्जाका लागि 5 अर्ब बजेट निकासा गरिसकेकाले अबको केही दिनमै वितरण थालिने भएकाले अवरोध नगर्न स्थानीयलाई आग्रह गरेको छ।
करिब 6 अर्ब त हामीले यसै वर्ष बाँड्यौँ, जुन अब चालु वर्ष र अघिल्लो वर्ष समेतको गरेर भएको हो, त्यो फागुनभन्दा अगाडि नै सकिसक्यो र थप बजेटको लागि हामीले अनुरोध गरे अनुसारको बजेट निकासा पनि अर्थ मन्त्रालयबाट भइसकेको छ।
विमानस्थल निर्माण गर्दा 1740 परिवारको घर जग्गा अधिग्रहणमा परेको थियो। उक्त जग्गाको 23 अर्ब मुआब्जा वितरण गर्नुपर्ने भए पनि अहिलेसम्म जम्मा 6 अर्ब मात्रै वितरण गरिएको छ। 3 वर्षमा सक्ने गरी 2071 कार्तिकमा चिनिया ठेकेदार कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले निर्माण थालेको आयोजना बेला बखत हुने अवरोधले पछि धकेलिँदै आएको छ। रूपन्देहीबाट प्रकाश नेउपानेको रिपोर्ट।